ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा मृत्यु भएका स्वर्गीय रबिन्द्र अधिकारी 2074 साल चैत 2 गते संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका थिए। नयाँ पुस्ताको प्रतिनिधित्व गर्दै नेपाली राजनीतिमा उदाएका नेकपाका प्रभावशाली युवा नेता तथा कास्कीबाट प्रत्यक्ष निर्वाचित सांसद रबिन्द्र अधिकारी पर्यटन मन्त्रीको रूपमा वर्तमान सरकारको जिम्मेवारी पाएका थिए। आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सधैँ देश र जनताको बारेमा सोच्ने अधिकारी सबै नेपाली जनताको माझ प्रिय तथा साझा नेताको रूपमा परिचित थिए। यसअघि देशमा भएको विभिन्न सर्वेक्षणमा 10 उत्कृष्ट सभासद चयन अनलाइन भोटिङबाट रबिन्द्र अधिकारी उत्कृष्ट सभासदको रूपमा चुनिएका थिए। उनलाई विगतमा गण्डकी प्रदेशको नेकपाको मुख्यमन्त्रीको रूपमा हेरिएको थियो। राजनीतिक विश्लेषकहरूले उनलाई नेकपाको भविष्यको पार्टी अध्यक्ष र नेपालको प्रधानमन्त्री हुन सक्ने प्रबल सम्भावना र क्षमता भएको नेताको रूपमा हेरेका थिए। तर पनि पछिल्लो समय भएको वाइड बडी भ्रष्टाचारको काण्डमा भने उनको नाम जोडिँदा केही प्रतिष्ठा भने खस्किएको थियो। 2026 साल वैशाख 22 गते आइतबार कास्की जिल्लाको भरतपोखरी गाविस जमुना बोटमा आमा लक्ष्मी अधिकारी र पिता इन्द्रप्रसाद अधिकारीका ज्येष्ठ सुपुत्रको रूपमा जन्मिएका अधिकारी आफ्नै गाउँको श्री ब्रह्मज्योति प्रावि शान्ति पदेरी गैरा गाउँबाट प्राथमिक शिक्षा र शान्ति उदय मावि हालको उच्च माविबाट माध्यमिक शिक्षा हासिल गर्नुभएको थियो। सानै उमेरदेखि राजनैतिक गतिविधिमा चासो राख्ने अधिकारी विद्यालयमा अन्ड्रासेबु रेडक्रस तथा विभिन्न क्लबहरूमा आबद्ध हुनुहुन्थ्यो। मन्त्री अधिकारीको परिवार। मन्त्री रबिन्द्र अधिकारीले विद्या भट्टराईसँग दाम्पत्य जीवनमा बाँधिनु भएको थियो। उहाँको दुई छोरा विराज अधिकारी र स्वराज अधिकारी रहेका छन्। मन्त्री अधिकारीको विद्यार्थी र राजनीतिक उच्च शिक्षा। विद्यार्थी कालदेखि नै राजनीतिमा चासो राख्ने हुनाले क्याम्पस पुगेपछि राजनीतिक गतिविधिमा सक्रिय रहनु मात्र भएन। 2044 सालमा अन्ड्रासेब्यू पृथ्वीनारायण क्याम्पस कमिटिको अध्यक्ष, 2045 सालमा सोभ्यू पृथ्वीनारायण क्याम्पसको सदस्य र 2045 सालमा नै अन्ड्रासेब्यू कास्कीको जिल्ला कमिटी अध्यक्ष, 2047 सालमा गण्डकी अञ्चल अध्यक्ष तथा अन्ड्रासेब्यू केन्द्रीय सदस्य, 2049 सालमा पृथ्वीनारायण क्याम्पस पोखरा र 2053 सालमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरमा सोभ्यू सभापतिमा निर्वाचित हुनुभएको थियो। 2046को परिवर्तनपछि विद्यार्थी आन्दोलन रचनात्मक र बढ्दो शैक्षिक मुद्दामा केन्द्रित हुनुपर्छ भन्ने विचार राख्ने अधिकारीले पृथ्वीनारायण क्याम्पसलाई त्यसको सफल प्रयोगको रूपमा कार्यान्वयनमा ल्याउनु भएको थियो। नेकपा एमाले पार्टी राजनीतिमा अधिकारी। 2045 सालको पार्टीको साङ्गठिक सदस्य प्राप्त गर्नुभएका अधिकारी 2039 सालमा पार्टीको रेडगार्ड अर्गनाइजेसनमा सङ्गठित हुनुभएको थियो। 2040मा इलाका पार्टी कमिटी, 2046 र 47मा पोखरा नगर कमिटी, 2048मा पार्टी जिल्ला कमिटी र त्यसपछि लगातार जिल्ला कमिटीमा सक्रिय रहनु भएको थियो। 2060मा पार्टीको कास्की जिल्ला कमिटिको सचिव, 2063मा पनि पुनः सचिवमा निर्वाचित हुनुभएको थियो। 2062 र 63को आन्दोलन र त्यस अगाडिको प्रतिगमन विरुद्धको आन्दोलनमा पटक पटक जेल बस्नु भएको थियो। 2064 र 70 सालको संविधान सभा सदस्यमा प्रत्यक्षतर्फ कास्की क्षेत्र नम्बर 3बाट निर्वाचित भएपछि संसदमा खेलेको भूमिका सबैमा अवगत नै भएको कुरा हो। संसदको विकास समितिमा रहँदा नेपालको विकास बहसलाई नयाँ उचाइ दिन सफल अधिकारीले राष्ट्रिय गौरवका योजना र अन्य विकास निर्माणका कामलाई सफल बनाउन क्रियाशील रहनु भएको थियो भने 2074 सालको संघीय संसदमा कास्की क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुभएको थियो। लगातार तेस्रो पटक निर्वाचित अधिकारी हाल नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुन्थ्यो। राजनीति, विकास र मन्त्री अधिकारी। विकास र राजनीति एक अर्काका अन्तर सम्बन्धित हुन् भन्ने ठान्ने अधिकारी संविधान सभामा संसद रहँदा कास्की जिल्लाको विकासमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो।
पर्यटनको विकास, ग्रामीण बाटो, फेवा, बेगनास, रूपाताल लगायतका कैयौं तालको संरक्षणको क्षेत्रमा पनि उहाँले उल्लेखनीय भूमिका खेल्नु भएको थियो। पोखरालाई विश्वकै उत्कृष्ट सहर बनाउने अभियान उहाँले बोक्नु भएको थियो। अधिकारी पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल, चक्रपथ, Kathmandu Pokhara Lumbini fast track, Kathmandu Pokhara railway, मध्य पहाडी राजमार्ग जस्ता पूर्वाधार निर्माणको दबाव सिर्जना गर्ने काम गर्न महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। विकाससँगै विवादमा पनि अधिकारी। स्वच्छ छवि निर्माण गरिरहेका जनताका आशा लाग्दा युवा मन्त्री रबिन्द्र अधिकारी पछिल्लो समय वाइड बडी विमानको खरिदको विषयमा मुछिनु भएको थियो। यद्यपि उहाँको संलग्नता सो घटनामा छ या छैन भन्ने कुरा अझै पुष्टि भएको छैन। स्वर्गीय मन्त्री रबिन्द्र अधिकारीलाई हार्दिक श्रद्धाञ्जली।